37,323 मतदाता रहेको कोहलपुर नगरपालिकामा 15 वडा रहेका छन्। मुख्य गरी नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा नेपाल बढी चुनावी गतिविधिमा देखिएका छन्। यी बाहेक अन्य दलहरूको चुनावी प्रचार प्रसार कार्यक्रम देखिएको छैन। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरू आफ्नो मत बनाउन घर दैलो कार्यक्रममा व्यस्त देखिन्छन् भने अर्कोतिर मतदातालाई मतदाता शिक्षा दिइरहेका छन्। तर कतिपय मतदाताहरूलाई भने चुनाव कहिले हो भन्ने समेत थाहा नभएको र मतपत्र लामो भएकै कारण कसरी भोट हाल्ने भन्नेमा अन्यलता रहेको छ। यस्तै कोहलपुर नगरपालिका 15 वडाका सोधाराम थारूले भोट कसरी हाल्ने भन्नेमा आफू अलमलमा रहेको भन्दै आफ्नो ठाउँको विकास गर्ने जुझारू नेता आउनुपर्ने बताउँछन्।
अब हाम्रो गाउँमा वडाको एउटा समस्या छ, ठुलो नाला छ, यो भट्के छ, त्यसको लागि सबै जनता माग राखेको छन् कि यो नाला बन्यो भने यो पुलको लागि सबै समस्या छ। आना जानको बाटो यतै अप्ठ्यारो छ, यो मान्छे त धेरै हिँड्छन् त्यही बाटोमा। अब यो बाटो त यहाँ से वहाँ जान्छन्, त्यहीले यो बाटोको धेरै समस्या छ, नालाको धेरै समस्या छ। पहिले पञ्चायती व्यवस्थामा बनेको थियो त्यो पुल, त्यसले भट्केसकेको छ, भएको अरे 6-7 वर्षसम्म भट्के छ, अभिन केही सुनवाई भएको छैन। त्यहीको लागि सबैको जनताको।
यस्तै कोहलपुरकै चेतबहादुर खड्काले भने आफूले मत बदर नहोस् भनेर विभिन्न वडामा मतदाता शिक्षा दिँदै आएको बताए। उनले यस पटकको निर्वाचनमा मतदाता शिक्षाले मतबदर न्यून हुनेमा ढुक्क रहेको बताए।
हामीहरू ढुक्क छौँ। हाम्रो पार्टीबाट हामीले पुरा स्वयंसेवकहरूलाई उसलाई लगाएर हामीहरू 7वटा चिन्हमा छाप लगाउनुपर्छ, अन्त लगायो भने क्यान्सल हुन्छ भन्ने हिसाबले हामीले प्रत्येक घर घर टोल टोलमा महिलाहरूलाई लगाइराखेका छौँ। ऊ हुँदैन भनेर हामी ढुक्क छौँ।
कोहलपुरकै कक्षा 10 मा पढ्ने मनिषा थारू आफ्नो भोट लिस्टमा नाम भएको र भोट हाल्न आउने बताउँछिन्, तर आफ्नो घर परिवारलाई भने भोट कसरी हाल्ने थाहा नभएको बताउँछिन्।
भोट कसरी राख्ने, कसरी भोट दिने भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
सिकाउनु भएको छ? कति पढ्नु भएको छ तपाईँले?
10।
10 पढ्नु भएको छ।
हजुर।
भनेपछि तपाईँलाई भोट कसरी हाल्ने भन्ने राम्रोसँग जानकारी छ।
हजुर।
तपाईँको घर परिवारलाई चाहिँ सिकाउनु भएको छ तपाईँले?
नै सिकाएको छैन।
कोहलपुर नगरपालिकाको नगर प्रमुखमा नेकपा एमालेबाट लुटबहादुर रावत, नेपाली कांग्रेसबाट भानुभक्त भट्ट र माओवादी केन्द्रबाट नरेन्द्र शाहीको उम्मेदवारी रहेको छ। बाँके ब्युरोको रिपोर्ट।